प्रदेश नम्बर 7 को विकासका लागि विभिन्न एजेन्डा अघि सारिएको छ। प्रदेश नम्बर 7 का मुख्यमन्त्री त्रिलोचन भट्टले प्रदेशको विकासका लागि मुख्य 4वटा एजेन्डा अघि सार्नु भएको हो। मुख्यमन्त्री भट्टले दार्चुलामा बुधबार आयोजित पत्रकार सम्मेलनमा 7 नम्बर प्रदेशको विकासको खाका प्रस्तुत गर्नुभयो। विकासको मुख्य एजेन्डाको रूपमा कृषि, पर्यटन, जलस्रोत र जडीबुटी रहेकाले यसलाई भरपूर प्रयोग गरी आर्थिक समृद्धि प्राप्त गर्न सकिने उहाँको भनाइ छ।
प्रायोरिटीहरू के हुन् त्यसको कमसेकम सुरुवात छनौट गर्नुपर्छ, त्यसको प्रारम्भिक रिपोर्ट तयार गर्नुपर्छ। चाहे त्यो कृषिको हकमा हामी के गर्न चाहन्छौँ, हामी तराई पहाड हिमालसँग हाम्रो भौगोलिक रूपबाट त्यसरी हाम्रो।
उहाँले दार्चुला त्रिदेशीय सिमानामा रहेको जिल्ला भएकाले 7 नम्बर प्रदेशको विकासमा दार्चुलाको महत्त्वपूर्ण भूमिका हुने भन्दै त्रिदेशीय नाका विकास र विस्तारका लागि प्रदेश सरकारले ठोस कदम चाल्ने बताउनुभयो। दार्चुला जिल्लाको पर्यटन विस्तारका लागि दार्चुला टिङ्कर सडक निर्माण, गोकुलेश्वर विमानस्थल सञ्चालन गर्नका लागि सदैव तयार रहने पनि उहाँले स्पष्ट पार्नुभयो।
छ यहाँको एयरपोर्ट, गोकुलेश्वर एयरपोर्टको कुराहरू छन् लगायतका यस्ता कुराहरू जो कि केन्द्र सरकारबाट नै सञ्चालन गर्नुपर्ने, किनभने कैयौँ चिजहरू स्थानीय सरकारबाट, कैयौँ प्रदेश सरकारबाट क्षमता अनुसार र हामीले केन्द्र सरकारको अब आउने नीति तथा कार्यक्रममा सामेल गराउनको लागि पनि प्रदेश सरकारको तर्फबाट यस्ता लगायतका अरू पनि योजनाहरू प्रदेशभरिकै प्रायोरिटीका योजनाहरूलाई हामीले अगाडि बढाएका।
विकास निर्माणका लागि नीति निर्माण नै पहिलो प्राथमिकता भएकाले प्रदेश सरकार सञ्चालनका लागि आवश्यक नीतिहरू बनिसकेको पनि उहाँले जानकारी दिनुभयो।